सो आज हामी यो प्रब्लम सल्भ गर्नेछौँ। यत्रो लामो छ है। यो क्वान्टिटी प्लस यो quantity is equals to 2 cosec A भनेर देखाउनु पर्ने अरे हामीले। सो यसलाई कसरी गर्ने, let's do it. Solutions हामीले एलएचएसलाई लिनुपर्ने हुन्छ। सो एलएचएसको पनि अब के गरौँ त भने यो तल्लैलाई एलसिएम लिइदिउँ न त सरर होइन। अब त्यही त छ नि यहाँनिर 1 plus sine A plus cos A अनि अर्को चाहिँ 1 plus sine A minus cos A, यो दुइटैले एलसिएम लियौँ। अब यो 1 plus sine A minus cos एसँग एलसिएममा minus भएको छैन, सो that's why यो क्वान्टिटी मल्टिप्लाई हुन्छ। So we will get 1 plus sine A minus cos A को होल स्क्वायर ए है गाइस, प्लस त्यसरी नै यहाँ पनि 1 plus sine A plus cos A को होल स्क्वायर पाउँछौँ हामीले। ओके, यति। सो अब हामीले खोलिदिउँ यो टर्म्सहरूलाई, यसलाई खोलिदिउँ। अब यसलाई खोल्नलाई गाइस यसलाई मात्रै हामीले के भनेको हो, ए भनौँ ल यतिलाई, एन्ड यतिलाई पनि के भनेको हो, ए भनेको है। सो अब यसलाई ए स्क्वायर भनेको 1 प्लस साइन ए को square, A square plus 2AB भनेको 2A 1 plus sine A होइन, बी भनेको 2AB भनेको कस ए राख्नु पऱ्यो नि, 2AB हुन्छ। ओके, म तपाईँलाई एउटा कुरा भन्छु ल, यहाँबाट A square minus 2AB निस्किन्छ कि निस्किँदैन साथीहरू? यहाँबाट एउटा प्लस 2AB निस्किन्छ कि निस्किँदैन? त्यो माइनस 2AB र यो प्लस 2AB काटिन्छ। ओके, that's why बस्छ A square plus B square मात्रै, भनेपछि यो भयो कस स्क्वायर ए। सायद बुझ्नुभयो होला है तपाईँहरूले, मैले एउटा स्टेप काटेँ है। ए त्यो माइनस 2AB र प्लस 2AB, ए माइनस 2AB र प्लस 2AB cancel हुन्छ यहाँको, त्यही भएर मैले काटेँ त्यसलाई। अब यहाँ फेरि 1 प्लस साइन ए को whole square plus cos square A, यति भयो हाम्रो, डिभाइडेड बाई यो तलको हामीले के गर्न सक्छौँ, तलको यतिकै राखिदिउँ न, 1 प्लस साइन ए को whole square minus cos square A, तल पनि A square A minus B square A गर्न पो मिल्दो रहेछ त। अब so what we can do भने 1 plus sine square A plus 1 plus sine square A, कतिवटा 1 प्लस साइन स्क्वायर ए भन्दा 1 प्लस दुईवटा 1 प्लस साइन स्क्वायर ए होइन, 1 plus sine whole square A plus त्यसरी नै दुईवटा कस स्क्वायर ए हो गाइस, हो, डिभाइडेड बाई तल के छ हाम्रो 1 प्लस साइन ए को whole square minus cos square A छ हो। सो अब के हुने रहेछ त, let's see, यसलाई टू, यसलाई खोलौँ न त, A square plus 2AB plus B square भनेको साइन स्क्वायर ए होइन, प्लस यहाँ के छ हामीसँग एउटा cos square A divided by यसलाई फेरि सेम लेखौँ, 1 प्लस साइन ए को whole square minus cos square A. Okay, so let's try to multiply this stuff. 2 into 1 2 plus 2 2 is 4 sin A plus 2 sin square A plus 2 cos square A, यति बुझ्दै हुनुहुन्छ गाइस। डिभाइडेड बाई अब यो 1 प्लस साइन यसलाई पनि खोलिदिउँ, A square plus 2AB, AB भनेको प्लस बी स्क्वायर भनेको साइन स्क्वायर ए माइनस यहाँ छ हाम्रो एउटा cos square A. Okay guys, so यत्रो भयो। एन्ड now यो 2 2 कमन लिन सकिन्छ, त्यहाँदेखि sine square A plus cos square A ब्राकेटमा बस्छ। भन्नुको मतलब यहाँ 2 छ एउटा, यहाँ 4 साइन ए छ, प्लस यहाँ 2 कमन लिएर ब्राकेटमा कति sine square A plus cos square A बनाउन सक्छौँ नि होइन। अनि यो sine square A plus cos square भनेको त 1 हो नि, त्यही भएर यसलाई म डाइरेक्ट कति लेखिदिन्छु यहाँ 2 1 जा 2 मात्रै लेखिदिन्छु। ओके, सो त्यो 2 प्लस यो 2ले मिलेर 4 भयो कि भएन गाइस? सो डाइरेक्ट म अब 4 लेखिदिन्छु यहाँनिर। सो मेरो यहाँ बोर्डमा ठाउँ छैन नि त, त्यही भएर मैले स्टेप काटेँ है। सो यहाँनिर मैले यति लेखेँ। अब तल चाहिँ मैले 1 plus 2 sine A plus sine square A minus यो कस स्क्वायर एलाई चेन्ज गरौँ न, माइनस कस स्क्वायर ए भनेको कति हो मेरो गाइसहरू? माइनस कस स्क्वायर ए भनेको माइनस साइनलाई यहाँ राख्नुहोस्, 1 minus sine square A, so minus 1 plus sine square A हो कि होइन रहेछ गाइस, माइनस त्यति भनेको। सो यसलाई यहाँनिर minus 1 plus sine square A मैले लेखिदिएँ, ठिक छ। सो त्यसरी यो माइनस 1 र यो प्लस 1 काटियो र माथि चाहिँ मैले 4 कमन लियो भने 1 प्लस कति बस्यो, साइन ए माथि बस्यो, डिभाइडेड बाई यहाँनिर मसँग के छ? टु साइन ए छ। कति छ? Two sine A. यहाँनिर sine square A plus sine square two sine A plus two sine square A भयो guys। If you see closely, मलाई फलो गरिरहनु भएको छ भने होइन, one plus sine A divided by तल टु साइन ए कमन लिन सक्ने अरे साथी हामीले होइन। अनि बच्छ कति भन्दाखेरि वान प्लस साइन ए बच्छ गाइस। अनि यो माथिको र यसलाई क्यान्सल गर्न मिल्छ अब चाहिँ भन्यो भने हाम्रो टू टू जा फोर बच्यो हामीसँग two into one minus sine A, जुन भनेको चाहिँ टू कसेक ए हो गाइस। फाइनली हामीले एन्सर निकालेको छ। Okay, so let me show you whole answer। यस्तो छ है हाम्रो एन्सर चाहिँ।